यसलाई 20-25 करोड बराबरको ग्रस कलेक्सन गर्ने पक्का पक्की देखिएको छ। विरोधीहरू तिमीहरू अझै कट्टु समातेर भाग्ने दिन आउँदैछ, ढुक्क भएर बस्दा हुन्छ।
आज सोमबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 11औं दिनमा पाइला टेकेको छ र 11औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? विशेष गरी अफिसियल बक्स अफिस कलेक्सन आएको छ, कति आएको छ, हिजोको दिनसहित कति कमायो र आज सोमबारको दिनको राँको धमाका कस्तो होला, चलचित्र ब्लकबस्टर बन्ला अथवा नबन्ला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र कुमारी र रमिताको पिरतीले आजको दिनमा चौथो दिनमा पाइला टेकेका छन्। 3 दिनसम्मको कलेक्सन कति भयो, आज चौथो दिनको अवस्था के छ, पतन अथवा हिट, कतातिर को दौडिरहेको छ, एक एक केलाएर भन्न गइरहेका छौँ। त्यसै गरी पल्साको चलचित्र आबाट आमालाई एउटा आरोप पनि आएको छ, चलचित्रको बुकिङ ओरिजिनल नभइकन आफै निर्माताले लगानी गरेर टिकट खरिद गरेर ल्याइएको हो, त्यो रातो बुकिङ कलेक्सन फेक हो भन्ने टाइपको कुराहरू पनि चलिरहेको छ। सत्य तथ्य कुरो के हो त, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न आबाट आमाबाटै गर्न म चाहन्छु, के हो सर, कता कता कोही कोही निर्माताहरूले त के हो आफै टिकट किनेर फिल्म चलाउने भन्ने टाइपको आरोपहरू पनि ल्याएको देखिएको छ आबाट आमालाई, कि के हो सर खास यो मार्केटमा के हल्ला चलिरहेको खास कुरो, दुधको दुध पानीको पानी केलाउनुहोस् त।
विशेष गरी चलचित्र आबाट आमा हेर्न जति पनि दर्शक गयो नि त्यो सब नाटक हो रे होइन, रोको पनि नाटक हो रे होइन, चलचित्रले कमाएको पनि फेक हो रे, कलेक्सन पैसा तिरेर किनेको हो रे, यामा आदि इत्यादि कुराहरू यति बेला मार्केटमा चलिरहेका छन्। तर हल्लाको पछाडि नलाग्नु होला है। यो फिल्म हेरेर जति पनि दर्शक रोए नि सच्चा फ्यानहरू रोएका हुन् के। म स्वयं रोएँ, मैले हलमा गएर टिकट काटेँ, मलाई कसले पैसा दियो, कुनै मैका लाल छ मलाई पैसा दियो भन्ने, कसैले हामीलाई टिकट दिएछैन, आफैले खल्तीबाट काटेर हेरेको अमन सरले र मैले, सबैले आफैले खल्तीबाट पैसा तिरेर हेरेका छन्।
अनि अनि अनि
फिल्म राम्रो छ, कन्टेन्ट बबाल बनाउनु पर्छ के फिल्म चल्नका लागि, कन्टेन्ट लादी बनाउने अनि त्यहाँबाट अर्काको कन्टेन्ट चलो भने यस्तो र उस्तो भनेर भन्न मिल्छ?
अनि
हावा कुरा गर्ने, हचुवा कुरा गर्ने, त्यस्ता कुरा गरेर नै हुन्छ।
क्षमता छ भने आबाट आमा जतिको कन्टेन्ट बनाएर देखाउनु पऱ्यो नि, होइन?
हो, जसले हेरेको छ नि त्यसले बुझेको छ कि कस्तो पावरफुल छ कन्टेन्ट भनेर होइन। दर्शकहरूलाई खरिद्न पर्दैन के।
सर खरिदे पनि एक दिन त होला, ल एक दिन खरिद्लान्, सधैँको कहाँ खरिद्न सक्छ भनेको, सधैँ खरिद्न सकिन्छ दर्शकलाई, दर्शकले आफूले त्यो फिल्मलाई मन नपराएसम्म त कहाँ जनसागर कहाँबाट उर्लिन्छ र हलसम्म, ल भन्नु त।
ए सर, यो यस्तो हो कि अहिले हाम्रो यत्रो जेन्जी आन्दोलन भयो नि, जेन्जी आन्दोलन भयो, दुनियाँ भयो, अब अन्तिममा यसको नाम के आयो भन्दा विदेशी चलखेल। यत्रा विदेशी चलखेल हुने हो र दुनियाँ देशमा भ्रष्टाचार गर्ने अनि विदेशी चलखेल सबै नेपालीले गरेका हुन्, कसले विदेशी चलखेल गरौँ? हावा कुरा बोल्ने हो, त्यस्तै हो यो पनि। अब फिल्मले राम्रो गरेन भने लौ फिल्म चिलिम फर्कियो भन्ने, अनि अलिअलि कमायो भने ए आफैले काटेको भनेर कुरा काट्ने, त्यस्ता कुराहरू नै हुन्छ। सब हावा कुरा हुन्, हावा कुराको पछाडि कहिले लाग्न हुन्न कि। पल्साको फिल्म बबाल हो, एकदमै अर्ग्यानिक फ्यानहरू गएका छन् हेर्न, हामी पनि गएको हो, हलमा रुवाबासी गरेको रियल हो। आबाट आमाको धमाका यहीँ रुक्नेवाला छैन। यसलाई 20-25 करोड बराबरको ग्रस कलेक्सन गर्ने पक्का पक्की देखिएको छ। विरोधीहरू तिमीहरू अझै कट्टु समातेर भाग्ने दिन आउँदैछ, ढुक्क भएर बस्दा हुन्छ।
चलचित्रले त पराणकै रेकर्ड तोड्छ क्या है?
परानको त 100% तोड्छ सर, परानको रेकर्ड 100% तोड्छ होइन।
हो?
छक्का पन्जा 5 12 गाउँको रेकर्ड पनि तोड्ने यहाँ सङ्केत देखिएको छ सर, बुझ्नुभयो नि।
ए
छक्का पन्जाको रेकर्ड पनि तोड्छ, ढुक्क तोड्छ यसपालि होइन। भन्न सकिन्न कबड्डीको रेकर्ड पनि तोड्छ होला है, भन्न सकिन्न। जस 2082 सालको सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र त बन्छ बन्छ। अब हेरौँ बाँकी कुन कुन फिल्महरूको रेकर्ड तोड्छ, कस कसको सिङ भाँचिदिन्छ।
सही हो, सही हो, सही हो। सिङ भाँच्ने कुरा गर्नुभयो, ल भन्नुहोस् कति कलेक्सन गर्यो हिजोको दिनसम्ममा, एक एक केलाउनुहोस् दुधका दुध पानीका पानी।
यस्तो छ कि यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने दशौँ दिनको 4 बजेसम्म, यानि हिजो 4 बजेसम्ममा चलचित्रले 5 करोड 18 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। र हिजो बेलुकासम्मको चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 25 लाख बराबरको रहेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र अब धमाका यहीँ रुक्नेवाला छैन, आज पनि बब्बर शेर धमाका हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो छ तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, काठमाडौँ हेरौँ सबैभन्दा पहिला है। ल हेर्नुहोस् भक्ते, ल हेर्नुहोस् है, हे बब्लु आज त्यति बब्लु त छैन होइन, आज बब्लु नहुनुको कारण पनि फेरि छ के सर?
ओ my God, बब्लु के हो सर?
ए बाबा आज सोमबार होइन, आज एक्लै गएर फिल्म हेर्न भन्दा त भोलि त्यो पैसाले छम्मालाई समेत लिएर जान मिल्छ फिल्म हेर्न, बुझ्नुभयो नि?
ए
एक तीर से दो निशान, बुझ्नुभयो नि?
अहिले फेरि यो के के डे चलिरहेछ होइन?
के के डे चलिरहेछ अब, हगी डेदेखि लिएर होइन, अब के के डे हुन्, अब chocolate day, huggy Day, दुनियाँ डे छन् अहिले फेरि अब होइन।
Chocolate day, rose day.
यी डे फेरि अब धेरै मानिन्छ हामीले।
भोलिका दिन त त्यो डे त मनाउनु पर्यो।
भोलिका दिन त त्यो डे त उल्कै तरिकाले मान्न पर्यो नि त नि, यस्ता डे त यहाँ कसले छोड्छ, त्यही भएर पनि उल्का हुने सङ्केत देखेँ मैले।
मान्छे मङ्गलबार र बुधबार आगो हुन्छ।
ए यहाँ त ती डेले उत्पात मचाउँछन् हेर्नु न। बुटोलमा हेरौँ है, बुटोलमा ल हेर्नुहोस्, ओइ बुटोलमा राम्रै छ है, धमाका राम्रै छ।
आज टेडी बियर दियो नि सर आज त।
टेडी बियर अब के बियर मलाई केही थाहा छैन सर, हेर्नु होइन, म अलि नासमझ परेँ यो विषयमा। अब जे बियर भए पनि जे डे भए पनि जस डे त हो नि होइन र?
डे ठिक छ,
ठिक छ
ठिकै रहेछ।
एकदम। नाराघाटमा हेरौँ,
त्यसो हल्का फुल्का त जान्छ यार है,
हल्का फुल्का त छ यार, किनकि सबले पैसा जम्मा गरेरै राखेका छन् होइन।
तर एक बज्न पर्छ सर आज पनि।
1 बजेपछि दिउँसो त धमाका हुन्छ क्या फेरि। हिजो तपाईँले यार बेलुका 9 बजेसम्मको हाउसफुल थियो, बवाल थियो सोचहरू, कहाँ पल्सा हुन् मान्छेले दुनियाँ आरोप लगाएका छन् होइन, रिसिभी गरेर होइन, पल्साले पुरा धमाका मचाउनु भयो, पल्सा नेपालको नम्बर 1 हिरो हुने भयो भनेर सबले रिस गरेका छन् के।
यो वर्षको त नम्बर 1 जाने नै भयो अब।
ल नम्बर 1 जाने भयो भने त दुईवटा फिल्म, एउटा हिट एउटा ब्लकबस्टर दिने भयो नि, जान्नन् त नि। कुनै मैकालाल छ दुईवटा फिल्म हिट दिन सक्ने? एउटा दयाहाङ राई थिए जमानामा 8-9 वटा हिट दिन्थे, तर अब यो सालबाट त दयाहाङ राईले रोद्द लायो है। अहिले पल्साले मात्रै हो यार दुईवटा फिल्म हिट दिन सक्ने त कुनै मैकालालै छैन।
होइन, यो वर्षको सबैभन्दा सफल हिरो बन्ने भयो कि।
100% भन्ने भयो कि। अवार्ड पाउनुपर्छ यसपालि पल्साले, अवार्ड पाएन भने राँको बल्छ, राँको भोगेन नि त।
अवार्ड भन्छ ठोक्नै पर्यो अवार्ड।
यस अवार्ड हुन त फेरि अवार्ड भनेको फेरि पुरै चलखेल हुँदो रहेछ, कसले पाउँछ थाहै हुन्न क्या।
होइन, अवार्ड त यार पल्सा र विपन थापा मात्रै एउटा दिँदा नि हुन्छ।
पल्साले, विपना थापाले होइन, राम्रो राम्रो कलाकारले पाउनुपर्छ कि यार होइन। यो वर्ष होइन अवार्डको हकदार भनेको अनमोल केसी हुन्छन् होइन, पल्सा हुन्छन् होइन, हो कि नि त?
हो।
अनमोल केसी र पल्साले योपालि अवार्ड पाएनन् भने होइन ढुटो हुन्छ, ढुटो, बुझ्नुभयो नि? पाउनै पर्छ है, एकदम विचार गर्नुपर्छ। ल
सही हो, सही हो, सही हो। आज कति कमाउला त?
आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज बवाल नहोला सर होइन। आजको दिनमा लगभग लगभग त्यही यो 20-25 लाखको कलेक्सन चाहिँ हुने सम्भावना प्रबल मात्रामा देखिएको छ, प्रबल।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र कुमारीको बारेमा। ल भन्नुहोस्, कुमारीको अवस्था के छ? पतनको बाटोमा पुगेको छ अथवा बिस्तारै पकड लिइरहेको छ? चर्चा गर्नुहोस् ल।
यस्तो छ कि सर कुमारी फिल्म पनि बवाल हो भन्ने सुनिएको छ है, बवाल छ, धमाका छ, आगो छ, त्यही भएर पनि यो फिल्मले बिस्तारै पिकअप लिन चाहिँ खोजिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 24-25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज सोमबारको दिन के छ त, धमाका भएको छ कि छैन? एडभान्स बुकिङको भिडियो हेरौँ है त तपाईँहरूमा मिलेर।
लौ देखाउनुहोस् ल।
ल हेर्नुहोस् है कुमारी
कुमारी
भक्तपुरमा हेर्नुहोस् है, हल्का टुच्च, वर्ड अफ माउथले अलिअलि काम चाहिँ गरेको छ यार, हल्का, ठिकै ठिकै।
ओए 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 ओए, हल्का फुल्का होइन, डेन्जर त होइन तर हल्का हल्का।
ए
बाबु से डाइरेक्ट बाबु भैया।
अरे बापरे, अरे किधर से आया रे, हेर्नु त सन्देल डरा यार, ए आमा होइन सन्देल कहाँ मुन्टियो अहिले यार, देख्दै देखिन्न त्यसको।
सनी देओल डराएकै हो त? होइन सर, म सबैभन्दा मलाई के एउटा कुरा के, यो टक्सिक र धुरन्धर फिल्म आउने बेला नेपाली फिल्म कुन आउँछ होला?
या छोडिदिनुहोस् यार, टक्सिक धुरन्धर आउने बेलामा अब हेरौँ, त्यति बेला खासै नेपाली फिल्म हुन्न होला नयाँ वर्षको बेलामा होइन। विराज भट्ट आउन सक्छन् है, विराज भट्टल त फेरि राम नाम सत्य, विराज भट्टल त फेरि टक्सिसलाई नि उडी उडी फ्ल्यानिकी खानिदिन्छन् नि फेरि, चाहे टक्सिस आओस् चाहे टक्सिसको बाउ आओस् के।
राम नाम सत्य, धुरन्धर पनि हो फेरि त्यही दिन।
ए बाबा धुरन्धर त इन्डियाको धुरन्धर हो के, यहाँ विराज किङ आइसकेपछि
ल ल ठिक छ, त्यसको विषयमा चर्चा गरौँला।
चर्चा गरौँला।
अहिले कुमारीको र चर्चा गर्नुहोस्।
कुमारीले नि होइन बिस्तारै पिकअप चाहिँ लिइरहेको छ है,
के छ भने यसलाई पकड लिएला त?
हल्का लिएर जस्तो लाग्छ है, हल्का देखियो के, किनकि सुइकिनी भएको भए रातो हुन्थेन।
भनेपछि भोलिको दिन अझै थाहा हुन्छ होइन?
भोलिको दिन अझै थाहा हुन्छ, भोलि मङ्गलबारको दिनमा बवाल पिकअप लियो भने कुमारी फिल्म सफल, दिनेश राउतको भाग्य चम्कियो। तर यार दिनेश राउतलाई लोद्धरै लाग्यो कि है, होइन राम्रो त राम्रो बनाएका हुन् होइन, पहिला भएभरका चलेका कलाकार ल्यायो नि त महाभोजमा, ए आर्यन सिगदेल, दयाहाङ राई होइन, अब खगेन्द्र लामिछाने होइन, अञ्जना बराइली, या आमा भएका सबै सुपरस्टारहरू ल्याए होइन, तर पनि फिल्मले माखो मारेन।
फिल्म त राम्रै बनाउँछन् तिनले नि है। डेन्जर पैसा गयो होला है त्यहाँ त।
नयाँलाई लाउँदा नि पारा त्यही छ फेरि, यामा जस्तो गरे नि हुन्न भन्ने हुन्छ त, तात्छ नि त होइन। त्यही भएर पनि यो फिल्म राम्रो छ है। दिनेश राउतले बनाएको फिल्म चाहिँ बबाल हुन्छ कि। मलाई महाभोज पनि बबाल लाग्यो है, महाभोज पनि राम्रो थियो होइन, अहिलेको फिल्म पनि राम्रो छ। पुजार सार्कीको त कुरै गर्न परेन यार, बबालै छ होइन। त्यही भएर पनि अब विशेष गरी हामीले कुमारीलाई सपोर्ट गर्नुपर्छ। आजको दिनमा त कुमारीले पनि त्यही हो, 5-7 लाखको कलेक्सन गरेर त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर रमिताको पिरतीको बारेमा। ल भन्नुहोस्, रमिताको पिरतीमा धीरज मगर, आना शर्मा, समीर श्रेष्ठ, विनय श्रेष्ठको बबाल प्रस्तुति छ भन्ने सुनिएको छ। कतिको राँको बारिरहेको छ? ल प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, चलचित्र रमिताको पिरतीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 12 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। एकदमै धमाका मचाउन सकेको त छैन होइन। कस्तो छ विशेष गरी आज सोमबारको दिनमा एडभान्स बुकिङको भिडियो हेरौँ है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है रमिताको पिरती, ल हेर्नुहोस् है, हेर्नु त सो त वात्तै घटेछ सबै होइन, पुरै सेतै छ,
ओए
हल्का रातो रहेछ है। तर यो फिल्म त लगभग लगभग अब हिट हुन गाह्रो छ। अब हेरौँ, त्यही पनि भोलिको दिन हो है परीक्षाको दिन, बुझ्नुभयो नि। हप्ता दिन त लगभग लगभग परीक्षा हुन्छ कि,
होइन भन्न सकिन्न कि, जे नि हुनसक्छ होइन।
जे पनि हुनसक्छ।
दर्शक यहाँ उर्ले भने त उर्ले उर्ले।
दर्शक उर्लियो भने उर्लिए, तर अब लभ स्टोरी जनराको फिल्म होइन, नेपालमा अब उही युवा पुस्ताले हेर्ने हो, युवा पुस्ता सबै यति बेला अब आवाटामा हेर्न व्यस्त छन्, त्यही भएर अलिकति गाह्रो हुने अवस्था प्रश्न देखिएको छ है।
चुनावले असर गरेको हो त?
चुनावले त अनि सबैलाई गर्न पर्ने हो नि त, एउटा चल्ने एउटा नचल्ने त्यस्तो नि हुन्छ सर।
सही हो।
मलाई पहिला त्यो भारतीय फिल्म चल्दाखेरि नै मलाई शङ्का लाग्थ्यो कि चुनावले असर पारेको होइन, कन्टेन्टै पावरफुल नभएर हो जस्तो लागिरहेको थियो। नत्र शनि पाजीले नि त लुट्नु लुट्यो नि त यहाँ त होइन र। ल हेर्नुहोस् वीरगन्ज, ल हेर्नुहोस् वीरगन्ज नि खाली छ है। पोखरा
गाह्रो छ, गाह्रो।
गाह्रो छ अवस्था यस्तै यस्तै छ होइन। अब आजको दिनमा यो फिल्मले लगभग लगभग त्यही हो 2-3 लाखको कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ।
सही हो, सही हो, सही हो। ल भन्नुहोस् अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? रमिताको पिरती हेर्नुहुन्छ, कुमारी हेर्नुहुन्छ अथवा आबाटामा हेर्नुहुन्छ? कुन फिल्म हेर्नुहुन्छ? आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.